हेलो, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज नयाँ दिन नयाँ भिडियोको साथमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म के के गर्छु भनेर चाहिँ हजुरहरूले हेरे अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ खाना बसालेको छु, दाल पाकिसक्यो, खाना पाक्न बाँकी छ अनि तरकारी बनाउन बाँकी छ। तरकारी पनि पकाउँदैछु, आलु र चुच्चे करेलाको तरकारी। तरकारी पनि पाकिसक्यो, अब चाहिँ दाल झाट्नु बाँकी छ। दाल चाहिँ नझाटी सिटी लगाएको थिएँ, अब दाल झाट्ने। दाल झाट्नलाई कराई तताउँदैछु।
दाल पनि पाकिसक्यो अनि दुईवटा कराई धुनु बाँकी छ, त्यो सफा गर्छु। त्यसपछिबाट यति कपडा छ धुनुपर्ने, यति कपडा धुन्छ। यो चाहिँ हाम्रो घरको फुल राम्रो फुलिरहेछ, यो कस्तो राम्रो भ्यू देखिरहेछ, घाम लागिरहेछ मजाले। यहाँ तल पनि छ फुलहरू चाहिँ, हाम्रो घरको फुलहरू। पारि चाहिँ कस्तो राम्रो भ्यू, हिमाल चाहिँ देख्छ क्या म बिहान चाहिँ। अहिले चाहिँ घाम लागेर राम्रो देखिएको छैन बादलले, मर्निङमा चाहिँ दामी देख्छ। अब चाहिँ म त्यति धन्दा गरिहाल्छु अनि कपडा धुनुपर्ने छ। कपडा फोहोर साथीहरू, कति धेर फोहोर हेर्नु त, तपाईँहरूकोमा नि यस्तो साह्रो फोहोर हुन्छ? हेर्नु न फोहोर कति धेर। मैले चाहिँ लुगा पनि धोइसकेँ अनि बाबाको चाहिँ उ त्यति रहेछ धुनुपर्ने बाँकी तिनवटा, त्यो धोइदिन्छु। अनि यहाँ तल चाहिँ सरहरूको सबै लुगा रहेछ, कपडा सुकाउने ठाउँै छैन रहेछ। अब म माथि लगेर सुकाउँछु। अनि त्यो बाबाको लुगा नि झारेर धोइदिन्छु। म चाहिँ कपडा सुकाउनु जान्छु। अब माथि नै लगेर सुकाउनु पर्यो। धुवाले फोहोर पोलेको धुवाले सुकाउनु पर्यो। बाबाको चाहिँ यति छ। बाबा मम्मीहरू चाहिँ तल कितनाकोमा सुँगुर काटेको छ आज, त्यहाँ जानुभएको छ। घरमा चाहिँ म एक्लै छु। हेर्नु न घाम कस्तो मजाले लागिरहेको। मैले चाहिँ कपडा पनि धोइसकेँ। अब चाहिँ म सुँगुर चारो दिनु जानुपर्ने, बाख्रालाई घाँस हाल्नु जानुपर्ने, सुँगुर चारो बाख्रालाई घाँस हाल्नु जानुपर्ने, चारो चारो। उपिस के हुन्छ। यो चाहिँ मम्मीले दिउ पकाउनु भएको होला। मम्मी चाहिँ फेरि तल सुँगुर जानुभएको छ। चारो हाम्रो चाहिँ ऊ पर हो, बाख्रा हो सुँगुर खोर चाहिँ। सुँगुर खोर पनि धुने बेला भएछ, सबै फोहोर भएछ। यहाँ चाहिँ पहिला दुईवटा सुँगुर थियो, एउटा यहाँ, यो एउटा यो भएको। यहाँको चाहिँ दसैँमा काटेको। हाम्रो बाख्राहरू यो चाहिँ म चाहिँ घाँस हाल्न आएको। सुरुमा चाहिँ खोर सफा गर्नु पर्यो, त्यसपछिबाट यो नेपेरी हालिदिनु पर्यो, यो ओइलिसकेछ, यही घाँस हालिदिनु पर्यो।
मैले चाहिँ सुँगुर खोर सफा गर्नुलाई पानी थापिरहेको छु। अब चाहिँ म सुँगुर खोर सफा गर्छु। सुँगुर खोर पनि सफा गरिसकेँ। अब चाहिँ म घर जान्छु। मम्मी बाबा सरहरूले चाहिँ तल कितनाकोमा सुँगुर काटेको ठाउँमा खाना खानुभएछ। अनि घरमा चाहिँ म एक्लै खाने बेला भयो, खाना पकाउनु मात्रै पर्यो। अब चाहिँ म माम खान्छु अनि नुहाउँछु। म माम खाएर नुहाउँछु। माम यो चाहिँ हिजोकै आन्द्रा, अनि यो हिजोको आन्द्रा, यो चुचे करेला र आलु, अनि यो अचार हिजोकै, अनि यो चाहिँ हिजोकै अचार राखेको ठाउँमा दाल खाएको। अब चाहिँ म माम खान्छु। अब चाहिँ म नुहाउँछु। घामै लागेको छैन त्यस्तो साह्रो। अघि चाहिँ मजाले घाम लागिरहेको थियो, अहिले त छैन, बादल पो लागिसकेको छ। चिसोमा कसरी नुहाउनु, घाम पनि मजाले लागेको छैन। म चाहिँ नुहाइ पनि सकेँ, घाम तापेर बसिरहेको छु। घाम पनि त्यस्तो मजाले लागेकै छैन। म चाहिँ अब यो केरालाई काटेर पकाउनु पर्ने हुन्छ। अझ म यो केरालाई काटेर पकाउँछु। म चाहिँ बाइक सिक्न जानु आँटेको, बाबाले चाहिँ बाइक निकाल्दै हुन्छ। म चाहिँ धेरै पछि बाइक सिक्न जाँदैछु। म चाहिँ बाइक सिक्न जाँदैछु। मैले चाहिँ धेरै पछि बाइक चलाउँदैछु, जेठदेखि नचलाएको। बाबा चाहिँ पर बाइक पुऱ्याइसक्नु भइसक्यो, म चाहिँ जाँदैछु। ऊ पर छ बाइक चाहिँ। के रहेछ त्यो माथि? बाँदर रहेछ। कत्रो कत्रो बाँदर। जा पब्ली खाइदे, ल ल बब्ली जा खाइदे खाइदे, जा कुदे बब्ली कुदे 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 कुदे। बाइक चाहिँ पर छ, अब म बाइक चलाउनु।
बिस्तारै बिस्तारै। यो चाहिँ मेरो अनुराधा है, छोरी बाइक सिक्दैछ।
मैले चाहिँ बाबाको बाइकको यही भाँचिदिएँ लास्टमा चाहिँ, गलेर होला थाम्नु नसकेर लास्टमा त भाँचिदिएँ मैले। कति पछि चलाएको नि त, बानी पनि हराइसकेछ नि। अलिक हेभी भयो क्या बाइक, थाम्दा थाम्दा नै लडी गएर यही भाँचियो बाबाको बाइकको। बाबाले चाहिँ बाइक लानुभयो, चलाउने भन्नुहुन्थ्यो, म त गलेँ कस्तो बाटोमा। अनि ए म त गलेँ आज चाहिँ जिउ दुख्छ होला यस्तो बाटोमा। सिक्ने त यस्तो मारे पनि अलिक यो बाइक चाहिँ अलिक हेभी भयो क्या मेरो लागि चाहिँ, अलिक बानी पनि छैन नि त चलाइराख्ने। अब डेली यसरी नै चलाइराखेको त बानी हुन्थ्यो, बानी नै हराइसक्यो। अनि मैले जेठदेखि अहिले छुँदैछु, अनि यत्रो महिनापछि धन्न पो।
कस्तो दामी भ्यू देखिरहेको रहेछ, यस्तो दामी भ्यू देखिरहेको रहेछ। सनसेट भ्यू कस्तो दामी देखिरहेछ। यो पारिको चाहिँ हिमाल हो अनि यता चाहिँ सनसेट कस्तो राम्रो देखिरहेछ।
बाबाको चाहिँ मैले यो नै भाँचिदिएँ। बाबाको बाइकै बिग्रियो।